आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 16 को मेन मेन पोइन्टहरु सेयर गर्न गइरहेको छु। क्वेसन नम्बर 16 मा चाहिँ discuss the types and rules of instructional plan भनेर चाहिँ रहेको छ। शैक्षणिक योजनाको प्रकार र यसको नियमहरूको बारे छलफल गर्नुहोस् भनेर रहेको छ। शिक्षण सिकाइ कार्यलाई प्रभावकारी बनाउनको लागि शिक्षण कार्यसँग सम्बन्धित भएर निर्माण गरिएको योजनालाई शैक्षणिक योजना भनिन्छ। शैक्षणिक योजनाका प्रकारहरू वार्षिक योजना, एकाइ योजना र पाठ योजना। वार्षिक योजना शिक्षकले एक शैक्षिक सत्रको लागि तयार गरेको योजनालाई वार्षिक कार्ययोजना भनिन्छ। एक शैक्षिक सत्रमा आफूले पढाउने विषयको उद्देश्य, त्यसको लागि आवश्यक शैक्षिक सामग्री, विधि, विद्यालय खुल्ने दिन, पढाइ हुने दिन, परीक्षा आदिलाई मध्यनजर गरेर वार्षिक कार्ययोजना निर्माण गरिन्छ। विद्यालयले तयार पारेको वार्षिक कार्यपात्रो पाठ्यक्रमलाई आधार मानेर वार्षिक कार्ययोजना बनाउन पर्ने नियम रहेको छ। एकाइ योजना शिक्षकले आफूले शिक्षण गर्ने विषयको एक एकाइलाई के कसरी शिक्षण गर्ने भन्ने कुराका आधारमा तयार गरिएको योजनालाई एकाइ योजना भनिन्छ। एकाइ योजनाले समयमा नै पाठ्यक्रमले तोकेको उद्देश्यहरू पूरा गर्न सहयोग पुर्याउँदा जसमा उद्देश्य, शिक्षण सामग्री, क्रियाकलाप र मूल्याङ्कन जस्ता शीर्षक हुन्छन्। एकाइ योजनाको लागि पाठ्यक्रमले तोकेको उद्देश्य हुनुपर्ने, विद्यालयले निर्माण गरेको क्यालेन्डर हेर्नुपर्ने, अनुमानित घन्टी छुट्याउनु पर्ने आदि नियम रहेको छ। पाठ योजना आफूले पढाउने विषयको पाठ कसरी प्रभावकारी रूपमा शिक्षण गर्न सकिन्छ भनेर एक दिनको लागि तयार गरिएको शैक्षणिक योजनालाई पाठ योजना भनिन्छ। पाठ योजनामा उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन र गृहकार्य जस्ता तत्त्व समावेश गरिएको हुन्छ। विशिष्ट उद्देश्य निर्धारण गर्नुपर्ने, विधि र सामग्रीको किटान गर्नुपर्ने, उपलब्धि मापन गर्नुपर्ने, एकाइ योजनासँग मिल्नुपर्ने नियम रहेको छ। यो चाहिँ यति नै रहेको छ। मैले यसरी नोट गरेको छु, तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस् र नोट गरिसकेपछि यसलाई एक एक गरेर तपाईँले चाहिँ याद गर्नुहोस्, बुझ्ने गरेर तपाईँले याद गर्नुहोस् र याद गरिसकेपछि अनि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका यस्तै यस्तै क्वेसनहरूको म तपाईँलाई मेन मेन पोइन्टको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।